संगे चन्द्र संगे चन्द्र चंचु बद्ध दानी केप्सो जे दगि संगे बे संगे डोल पेन्स संगे डो परशो सेमजे थमजे देवा दान देव ग्यो दान देमा ग्यो जे दुंगल दुंगल ग्यो दान टावा ग्यो जे दुंगल मेबे देवा तम्बा तम मेरा ग्यो ngering छादाङि दान टावे ताङे छेम बला सेम रात न्यापर ग्यो जे म गुरुको शरणमा जान्छु, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहेर, सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहेर, सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन्, सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन्। टसी देले कुञ्जाला मेसालुङ सर्वोत्तम गुरुको उपदेशको पाठ गर्नेको 70औं श्रृङ्खलामा एनबी टेलिभिजन मार्फत यहाँहरूको माझमा उपस्थित भएको छौँ। हामी अहिले बोधिचित उत्पादको व्याख्या अन्तर्गत रहेको छ। बोधिचित उत्पाद अन्तर्गत 6 पारमिताको व्याख्या सुरु भएको छ, जसमा चाहिँ दान पारमितामा अहिले हामी छौँ। दान पारमितालाई पनि तीन प्रकारमा विभाजन गरेको छ। द्रव्य वस्तुहरूको दान, धर्मको दान र अभय डरबाट जोगाउने दान गरी तीनटा रहेकोमा वस्तुहरूको अथवा द्रव्य दानको बारेमा यस अगाडिको श्रृङ्खलामा व्याख्या गऱ्यौँ भनेदेखि यो श्रृङ्खलामा अब धर्मदानको बारेमा यहाँहरूको माझमा म यहाँ वाचन गर्न गएको छु। धर्मदान, यसको अर्थ अरूको चित्तहरूमा पुण्य कुशलता ल्याउनका लागि अभिषेकहरू प्रदान गर्नु, धर्मको व्याख्या गर्नु, शास्त्रहरू सम्प्रेषण गर्नु र अरू उपायहरूको अवलम्बन गर्नु भन्ने हुन्छ। तथापि उसको आफ्नै स्वार्थी चाहनाहरू पूर्णतया नउखेलेसम्म अरूको भलाइको लागि काम गर्नु भनेको केही होइन, एउटा नाटक मात्र हो। जो अतिशयको शिष्यहरूले उहाँलाई शिष्यहरूले शिक्षण गर्ने, अरूलाई हित गर्ने अथवा मृतहरूको लागि चेतना स्थानान्तरण प्रदर्शन कहिले गर्नुपर्दछ भनेर सोधे। उहाँले निम्न अनुसारको जवाफ दिनुभयो। शिष्यहरूलाई शिक्षण गर्ने समय त्यस बेला हो जसले शून्यताको साक्षात्कार र दिव्य दृष्टि विकास गर्नुभएको छ। अरूको भलाइको लागि काम गर्ने समय त्यो हो जब तपाईले आफ्नै भलाइको कार्य सम्पन्न भइसकेको हुन्छ। मृतकको लागि चेतनाको स्थानान्तरण गर्ने समय त्यो हो जब तपाई दर्शन मार्ग प्राप्त गरिसक्नु भएको हुन्छ। उहाँले यो पनि भन्नुभएको थियो, पतनको यो समयमा प्रदर्शन गर्ने समय होइन, दृढ प्रयत्नको समय हो। यो उच्च पद ग्रहण गरिरहने समय होइन, नीच स्थान लिने समय हो। यो अनुयायीहरू र सेवाहरू राखिरहने समय होइन, एकान्तवासमा बस्नुपर्ने समय हो। यो शिष्यहरूको हेरचाह गरिरहने समय होइन, आफ्नै हेरचाह गर्ने समय हो। यो शब्दहरूको विश्लेषण गरिरहने समय होइन, तिनीहरूको अर्थमा चिन्तन गर्ने समय हो। यो यताउता गइरहने समय होइन, एकै स्थानमा बसिरहने समय हो भन्नुभएको छ। तीन दाजुभाइहरूले गेसे तोन्पालाई एकान्तवासमा अभ्यास गर्नु उत्तम थियो कि धर्म मार्फत अरूलाई हित गर्नु भनेर सोधे। उहाँले यस प्रकारले उत्तर दिनुभयो, कुनै अनुभव अथवा साक्षात्कार नभएका एवं सिकारुहरूले कोसिस नै गरे तापनि अरूलाई धर्म मार्फत मद्दत गर्न सक्दैन। एक खाली भाँडोबाट आशीर्वाद खाने जस्तै उसबाट कुनै पनि आशीर्वाद ल्याउने छैन। जौलाई ननिचोरी जाँड बनाएको जस्तो उसको उपदेशहरूमा सुगन्ध अथवा तत्त्वहरूको अभाव हुन्छ। जसले प्राणिधीन चरणको ताप प्राप्त गरेको छ तर स्थिर छैन भने अरूलाई हित गर्न सक्दैन।
एउटा कालसबाट अर्को कालसमा आशीर्वाद खाने जस्तै अर्कोमा हालेपछि एउटा खाली हुन्छ। त्यो उपदेशहरू एउटा बत्ती अर्को बत्तीले दिए चाहिँ आफू अँध्यारो हुन्छ। त्यो उपदेश चाहिँ एउटा बत्ती चाहिँ अर्को व्यक्तिलाई दिए चाहिँ आफू अँध्यारो हुन्छ। उष्ण गाथाले अनुभव र साक्षात्कार बुझाउँदछ। उष्ण गाथा प्रयोग मार्गमा प्रकट हुन्छ। प्रयोग मार्गको साक्षरतामा चार चरणहरू हुन्छन्: ताप, चुचुरो, शान्ति र लौकिक उच्चतम गुणहरू। जोसँग केवल तापको गुण मात्र छन् भने स्थिर हुँदैन। तिनीहरू अझै पनि साधारण व्यक्ति पृथकजन छन् र प्राणिदानहरू मात्र गर्न सक्छन्। केवल यो गुणले अभिषेकहरू प्रदान गर्ने र उपदेशहरू दिन्छन् भने तापनि बृहत रूपले अरूलाई हित गर्न सक्दैनन्। तिनीहरूले सानो तरिकाले हित गर्न सक्लान्, तर आफ्नै साक्षात्कार ह्रास हुनेछन्। यस कारणले यो भनेको छ कि अतीतमा सिद्ध गुरुहरूले खुला रूपमा उपदेशहरू दिनु हुँदैन थियो, तर केवल दुर्लभ अवसरहरूमा मात्र दिनुहुन्थ्यो, ताकि आफै आफ्नै साक्षात्कार ह्रास नहुन्। तर केवल दुर्लभ अवसरहरूमा मात्र दिनुहुन्थ्यो कि हुन्थ्यो, ताकि आफ्नै साक्षात्कार ह्रास नहुन्। एकपटक प्रथम भूमि प्राप्त गरिसकेपछि भने यो अर्को अवस्था हो। आर्यजनको गुणहरू ह्रास हुने छैन। उहाँहरूले जेसुकै अभिषेकहरू, उपदेशहरू, व्याख्यानहरू दिनुभए तापनि अरूलाई धर्म व्याख्या गर्न सजिलो छैन। यस बुँदामा पाल्टुल रिन्पोछेले गेसे तोन्पालाई उद्धृत गरिरहनु भएको छ र ख्यान रिम्पोछे जिग्मे फुन्चोकले आफ्नै अनुभवबाट यही कुरा भन्नुभएको थियो। उहाँले भन्नुहुन्थ्यो कि जब धर्म देशना गर्नुहुन्थ्यो अरूलाई थोरै हित गर्न सक्नुहुन्थ्यो, तर आफ्नो साक्षात्कार घटेर जान्थ्यो। यस पतनको समयमा हामी भन्न सक्दैनौँ कि सबै गुरुहरूले प्रथम भूमि प्राप्त गरिसकेका छन्, तर यदि उहाँहरूले अभिषेकहरू, उपदेशहरू र व्याख्याहरू दिनुहुन्न भने धर्मदेशनाको निरन्तरता टुट्न सक्छ। स्वयंलाई महत्त्वपूर्ण नठानिकन अरूलाई धेरै महत्त्व दिएर उहाँहरूले अभिषेकहरू प्रदान गर्नुहुन्छ र प्राणीहरूको हितको लागि धर्मदेशना गर्नुहुन्छ। जसले बोधिसत्वको भूमि प्राप्त गरेका छन् ती कम विकसित प्राणीहरूको हितको लागि काम गर्न सक्छन्। आशीर्वाद एक उत्तम कालासको आध्यात्मिक शक्ति जस्तै हुन्छ। उहाँले अन्य सबै जगत प्राणीहरूलाई परिपक्वतामा ल्याए तापनि उहाँ स्वयं भने कहिल्यै खाली हुने छैन। उद्देश्यहरू घिउको मूल दीप जस्तै हुन्, जसले अरू ननिबिकन अन्य सबैलाई प्रज्वल गर्न सक्छन्। जस्तो एउटा घिउको बत्तीबाट अर्को बत्ती बाल्छ भने कि त्यो पहिलो बत्ती निभ्दैन। त्यस्तै गरी प्रथम भूमि प्राप्त गरेको शून्यता प्राप्त गरिसकेको धर्मगुरुले जति अरूलाई दान गरे पनि, धर्म दान गरे पनि आफूमा कमी हुँदैन भन्नु खोज्नुभएको हो। त्यसकारण यो वर्तमान पतनको युग यो समय हो जुन बेला साधारण प्राणीहरूले एकान्तवासमा बस्नु पर्दछ र चित्तलाई बोधिचित्तको प्रेम र करुणामा तालिम गराउनु पर्दछ। यो साँच्चीकै प्राणीहरूलाई हित गर्ने समय होइन, तर आफ्नै चित्तलाई क्लेशहरूबाट रक्षा गरिनुपर्ने समय हो। जुन बेला एक वृक्ष जस्तै ठुलो औषधि उत्पादन गर्दछ तर अझै कलिलो रूप बिरुवा नै छ भने यसलाई काटिनु हुँदैन, संरक्षण गरिनु पर्दछ। पाल्टुल रिन्पोछे अघि भन्नुहुन्छ, अरू प्राणीहरूलाई साँच्चीकै धर्मदान गर्नु कुनै न कुनै ठाउँमा कठिन छ। उसले आफैले अनुभव नगरेको एक उपदेश अरूलाई व्याख्या गर्नाले तिनीहरूले कति पनि हित गर्ने छैनन्।
अर्पणहरू र धन सङ्ग्रहको लागि धर्म उपदेशमाथि भर पर्नेलाई फतम्बा सङ्घले यस्तो भन्नुहुन्थ्यो, धर्मलाई व्यापारको रूपमा प्रयोग गरी पैसा कमाउने। आफ्नो सबै स्वार्थी तृष्णाहरू समाप्त नगरुन्जेलसम्म अरूलाई शीघ्रताका साथ मद्दत गर्ने कोसिस नगर्नुहोस्। कामना गर्नुहोस् कि देवताहरू र मारहरूको चित्तहरू जो पुण्यप्रति आकर्षित भएका हुन्छन्, तपाईँको पाठ गर्ने मन्त्रहरूको जप र ग्रन्थहरू ठुलो आवाजले पढ्ने घडीको कार्यहरूद्वारा मुक्ति भइदिउन्। जल तर्माहरू दान गर्ने र काया अर्पणको अधिष्ठान पाठहरूको अन्त्यमा पाइने धर्मदानको लागि प्रार्थनाहरू उच्चारण गर्नलाई यो पर्याप्त मान्नुहोस्। जस्तै सम्पूर्ण पाप कर्महरू नगर, पूर्ण रूपमा पुण्यको सम्भार गर, सम्पूर्ण रूपमा तिम्रो चित्तलाई शोधन गर। यो नै बुद्धको उपदेश धर्म हो। जब तपाईँको आफ्नो स्वार्थी चाहनाहरू समाप्त भइसकेको हुन्छन्, एक क्षण पनि शान्ति र सुख निर्वाणमा आराम नगरिकन यो नै केवल अरूको हितको लागि काम गर्ने समय हो। अब अभयदान अथवा अरूको डरबाट जोगाइदिने, अरूको ज्यान जोगाइदिने दानको बारेमा यहाँ व्याख्या गरिन्छ। अभयदान कष्टमा परेका प्राणीहरूलाई मद्दत गर्नको लागि हामीले सक्ने हरेक चिज गर्नुपर्दछ। ती दुःखबाट शरण नपाएका प्राणीहरूलाई शरण दिनुपर्दछ। यी संरक्षक अथवा उपकारी नभएकाहरूलाई संरक्षण र मद्दत गर्नुपर्दछ। तिनीहरूका लागि मित्र बन्नुपर्दछ। जसको कोही पनि मित्र छैन, यी सबै अभयदान त्रासबाट रक्षा गर्ने उपायहरू हुन्। भगवान बुद्धले भन्नुभएको थियो कि सबै समृद्धि पुण्यहरूमध्ये सबैभन्दा हितकारी चाहिँ प्राणीहरूको जीवन रक्षा गर्नु हो। स्वाभाविक स्थितिमा रहिरहनु अकृत्रिम सर्वोच्च पुण्य हो। परिक्रमणाको पुण्यकर्म अर्पणहरू गरिनु अथवा कुनै परिक्रमहरू गर्नु, गुम्बाहरूको परिक्रम, स्तूपहरूको परिक्रम गर्नु इत्यादि पनि पुण्यकर्म हुन्। अर्पणहरू गरिनु, मन्त्र उच्चारणहरू गर्नु, प्रार्थना गर्नु, पाठ गर्ने आदिले समृद्धि पुण्य कुशल मूल मानिएको छ। तिनीहरूमध्ये सर्वश्रेष्ठ चाहिँ जगतका प्राणीहरूको जीवन बचाउनु, रक्षा गर्नु हो। यस्तो गर्न सक्ने शक्ति भएकाहरूले शिकार गर्ने र माछा मार्ने कार्य निषेध गर्नुपर्दछ। अरूहरूले वध गर्नको लागि बाध्य पारेका बेडालाई फिरौती दिन सक्छन् र मार्नै लागेका ती माछा, किराहरू, झिँगाहरू आदिको जीवन बचाउन सक्छन्। विभिन्न उपायहरू मार्फत हामीले प्राणीहरूलाई साँच्चीकै हित गर्न लागि जिम्मेवारी लिनुपर्दछ। यी विभिन्न प्रकारको दानहरू गुह्य मन्त्रको सङ्कल्प प्रतिज्ञाहरूको एक महत्त्वपूर्ण बुँदा हुन्। पञ्च वर्गहरूको अथवा शील ग्रहणले बताउँदछ। रत्न परिवार वर्गको समयको रूपमा सधैँ चार प्रकारको दान अभ्यास गर्नुहोस् भन्छ। अभिषेक ग्रहण गरेकाले गुह्य मन्त्रायनको समय शीलहरू ग्रहण गरिसकेका छौँ र हाम्रो चित्तमा रहन्छन्। यी सङ्कल्प प्रतिज्ञाहरू हामीले संरक्षण गर्नै पर्दछ। दानशीलता हाम्रो शीलहरू पालन गर्ने मूल उपायहरूमध्ये एक हो। अब यहाँ अभयदान अरूको शरीरलाई जोगाउने, तर जो हामी जसलाई छेतर पनि भन्छौँ यो अभयदानभित्र पर्दछ अर्को। तर कतिपय मान्छेहरू हिजो आज म देख्छु छेतर गर्नु अथवा अरूको जीवन रक्षा गर्नु अति उत्तम हो, तर आफूले मासु खाइरहने अनि अरूको ज्यान बचाउने गर्ने पनि धेरै छन्, त्यो पनि राम्रो त हो। तर सबभन्दा राम्रो उपाय चाहिँ जीवन रक्षा गर्ने चाहिँ मासु नखानु हो, हत्या हिंसाबाट प्राप्त गरेको।
अनि कतिले दैनिक मासु खाएर हजारौँ प्राणीहरूको ज्यान खाइदिन्छ अनि एउटा चाहिँ प्राणीको क्षति गरेको पनि देख्छौँ। सबभन्दा उत्तम क्षेत्र, सबभन्दा उत्तम जीवन रक्षा गर्नु नै मासु नखाइदिनु चाहिँ हो। त्यसकारण यदि तपाईँ मासु खानुहुन्न, सागसब्जी खानुहुन्छ भनेदेखि योभन्दा उत्तम अभयदान अरू केही पनि हुन सक्दैन। अब यहाँबाट दोस्रो 6 पारमिता मध्ये अब दोस्रो शील पारमिताको बारेमा व्याख्या गर्नुहुन्छ। र जसले पनि दानभन्दा शील पारमिताबाट बढी पुण्य हुन्छ, त्योभन्दा माथिल्लो सहने, त्यस्तै गरी समाधि, त्यसरी जति माथिल्लो हुन्छ त्यो चाहिँ बढी पुण्य कमाउनुहुन्छ। शील पारमिताको 3 खण्डहरू छन्। अकुशल कर्महरू परित्याग गर्ने शील, कुशल कर्महरू पालना गर्ने शील र जगत प्राणीहरूलाई हित गर्ने शील। अकुशल कर्महरू परित्याग गर्ने शील चित्तभित्र रहन्छन् र मौखिक रूपमा भौतिक रूपमा देखाउन मिल्दैन। चित्तले सम्पूर्ण अकुशलहरूलाई परित्याग गर्नु पर्दछ। काया, वाक र चित्तको सबै 10 अकुशल कर्महरू जो अरूहरूको हित गर्नेतर्फ निर्देशित छैनन् तिनीहरूलाई विष जस्तै परित्याग गर्नै पर्दछ। ती अरूलाई हित गरिरहेका बोधिसत्वले काया र वाकको 7वटा अकुशल कर्महरू पालन गर्न सक्छन्, किनभने यो अकुशल जस्तो देखिए तापनि ती कार्य वास्तवमा कुशल छन्। ती अकुशल कर्महरू एक यस्तो कर्म भन्दछन् जसले प्राणीहरूलाई हित गर्दछन्। ती अरूहरूलाई हित नगर्ने कार्य र वाकको अकुशल कर्महरूलाई विष जस्तै परित्याग गर्नै पर्दछ। अब कुशल कर्महरू पालन गर्ने, यसको अर्थ हुन्छ हमेसा सबै परिस्थितिहरूमा सानै किन नहोस् तपाईले गर्न सक्ने जेसुकै सकारात्मक कर्महरू पालन गरी सम्भव भएसम्म धेरैभन्दा धेरै कुशल कर्महरू सङ्ग्रह गरिनु हो। एक साझा लौकिक भनाइ छ, बोलिरहँदा अथवा काम गरिरहँदा पनि पुण्य आउन सकिन्छ, जबकि पाप चाहिँ घुमिरहँदा अथवा बस्दा पनि हुन सक्छ। जबसम्म महान स्मृति आत्मा निरीक्षण गर्दैनौँ र सकारात्मक कर्महरूको पालन गर्ने र नकारात्मक कर्महरूको परित्याग गर्ने प्रयास गर्दैनौँ भने खेलिरहेको बेला नै किन नहोस् हामी धेरै गम्भीर पाप अकुशल कर्महरू जम्मा गर्न सक्छौँ। हामीले काया, वाक र चित्तलाई स्मृति अथवा सम्झिने, याद गर्ने, आत्मा निरीक्षण र सावधानीका साथ जाँच गर्नै पर्दछ। स्मृति भन्नाले के पालन गर्ने र के परित्याग गर्ने पक्षहरूलाई नबिर्सिनु भन्ने बुझिन्छ। सावधानी भन्नाले पालन गर्ने र परित्याग गर्ने बारेमा सावधान भइरहनु हो। आत्मनिरीक्षण भन्नाले हामीले साँच्चीकै पालन गर्ने र परित्याग गर्ने कुरामा संलग्न भएका छौँ कि छैनौँ भनेर जागरुक हुने अथवा हेर्नलाई जागृत भइरहनु हो। सधैँ यी तीन तरिकाहरूले हाम्रो काया, वाक र चित्तको गतिविधिलाई जाँच गर्नुपर्दछ। यदि यस प्रकारले आफैलाई जाँच गर्न असफल हुन्छौँ भने हाम्रो सजिलैसँग ठुलो पाप सञ्चय हुने सम्भावना हुन्छ। सानै भए तापनि अकुशलताहरू अब मूल्याङ्कन गर्नु हुँदैन। यो हानिकारक छैन भन्ने सोचियो भने आगोको सानो जिल्कोले पनि पर्वतै जत्रो परालको रासलाई पनि जलाइदिन सक्छ। यस प्रकारले स्मृति र आत्मनिरीक्षण गरी हरेक पलमा अभ्यास गर्नाले तपाईको जीवनमा एक अकल्पनीय पुण्यको आर्जन हुन सक्छ। जब मार्गमा अथवा मणि खोपिएको पत्थरहरूको एक थुप्रो भेट्नुहुन्छ, आदरपूर्वक व्यवहार गरेर टोपी फुकालेर र दाहिनेतर्फ यसलाई पारी परिक्रमा गरेर पनि तीन श्रेष्ठ उपायहरूको प्रयोग गर्नाले मात्र पनि पूर्ण बुद्धत्वको लागि एक दोषरहित कारण बन्नेछ। सानै भए तापनि कुशल कर्महरू अवमूल्यन गरिनु हुँदैन। यसले केही गर्ने छैन भन्ने सोचेर पानीको एक थोपा सङ्कलन गरेर ठुलो भाँडा भरिन सकिन्छ। अतीतदेखिका कथाहरूमा एउटा सुँगुरलाई कुकुरले खेद्दाखेरि स्तूपको परिक्रमा भएको र एक पातबाट खोलामा खसेका 7वटा झुसिल किराहरू पानीको बहावसँगै एक स्तूपको वरिपरि 7 पटक बगेका थिए। यस्ता अन्जानमै घटेका पुण्ययुक्त घटनाहरू मुक्तिको कारण बनेको पाइन्छ। यसरी हरेक काल र हरेक परिस्थितिहरूमा सानो भन्दा पनि सानो अकुशल कर्म परित्याग गर्नुहोस् र सानो भए पनि पुण्य कर्म पालन गर्नुहोस्। त्यो पुण्य समस्त जगत प्राणीहरूको हितको लागि परिणाम गर्नुहोस्। बोधिचितको सम्पूर्ण उपदेशहरू र शीलहरू यसभित्र संक्षिप्त गरेका छन्। अब अरूलाई हित गर्ने अगाडि व्याख्या गरे जस्तै जब आफ्नै स्वार्थी चाहनाहरू पूर्ण रूपमा यसो गर्न निर्मूल गरिसकेका हुन्छन्, जगतका प्राणीहरूको हित गर्नको लागि प्रयत्न गर्ने र अरूहरूलाई पनि आकर्षित गर्ने चार उपायहरूको प्रयोग गर्ने समय यही हो। अरूहरूलाई हित गर्न प्रथमतः तिनीहरूलाई तपाईँको वरिपरि भेला गर्नै पर्दछ। सङ्ग्रह गर्ने उपायहरू यदि सक्नुहुन्छ भने तिनीहरूलाई जे आवश्यक छ त्यो दान गरेर सधैँ नम्र र आकर्षक तरिकाले बोलेर कसैले पनि दान र प्रिय वचन मन नपराउने हुँदैन र जसले गर्दा मानिसहरू तपाईँको वरिपरि भेला हुनेछन्। अरूहरूलाई प्रभावमा लिइसकेपछि धर्म देशना गर्नुपर्दछ। यसलाई व्यवहारमा लागू गर्दछन् कि गर्दैनन् हेर्नुपर्दछ। गुरुले जे जस्तो गरेका छन् त्यही कार्य गरी धर्मलाई सही ढङ्गले अभ्यास गर्नै पर्दछ। एक शास्ता अथवा गुरु जसले अभ्यास गर्दैन तर केवल आफ्ना शिष्यहरूलाई के गर्नुपर्छ भनेर मात्र भनिरहन्छ भने कसैले उसका कुरा सुन्नेवाला छैन। सुरुका अभ्यासीहरूले यो उसको शिष्यहरू सङ्ग्रह गर्ने उपायहरू हुन्। सुरुका अभ्यासीहरूले तीन श्रेष्ठ उपायहरू प्रयोग गरी कुशल मूलको पालनको तालिम र समस्त प्राणीहरूलाई हित गर्नका लागि अकुशलको परित्याग गर्ने र सबै कुशल मूलको परिणामना गरेर अरूलाई हित गर्नुपर्दछ। नव साधकहरूले अथवा भर्खरको साधकहरूले स्वार्थमाथि विजय प्राप्त गरिसकेका हुँदैनन् र धर्मको बृहत अथवा गम्भीर ज्ञान हुँदैन। जबसम्म अरूलाई साँच्चीकै बृहत रूपमा हित गर्न सक्दैन, परिणामना अथवा प्रार्थनाहरू र हामीसँग जे जति भएको सबै पुण्यहरू परिणामना गर्नै पर्दछ। यसले अरूलाई हित गर्ने शीलको रूपमा काम गर्दछ। अब अर्को क्षान्ति पारमिता अथवा सहने पारमिता। क्षान्ति पारमिताका तीन पक्षहरू छन्। अरूहरूलाई हानि गरिएकोमा क्षान्ति अथवा धर्मको लागि कठिनाइ सहने क्षान्ति, भयरहित भएर परमार्थ सत्यको सामना गर्ने क्षमता। क्षान्तिको सार तत्त्व भनेको चित्तलाई विक्षिप्त हुनबाट जोगाइराख्नु हो। अरूद्वारा हानि पुर्याएको क्षान्तिमा प्रेतात्माहरूद्वारा हानि गरिनु, हामीले पहिले हित गरेको प्राणीहरूद्वारा हानि पुर्याउनु आदि पर्दछ। धर्मको लागि कठिनाइहरू सहने क्षान्तिले गम्भीर धर्ममाथि श्रवण, चिन्तन र भावना गरिरहँदा सामना गर्नै पर्ने धेरै कठिनाइहरूलाई बुझाउँदछ। धर्मको लागि प्रयत्न गरिरहँदा धेरै समस्याहरूबाट निरुत्साहित नहुने, तर आफ्नै जीवन र शरीर त्याग गर्ने खालको सामर्थ्य राख्नुलाई धर्मको लागि कठिनाइहरू सहने क्षान्ति भनिन्छ। वास्तवमा धर्म गर्न सजिलो छैन, धर्मको अभ्यासहरू सजिलो छैन, किनभने त्यहाँ आफ्नो स्वार्थी त्याग्नुपर्ने हुन्छ। त्यसकारण यी अवस्थाहरूमा धेरै सहने चाहिँ अभ्यास गर्नै पर्दछ। परम सत्यलाई भयरहित भई सामना गर्ने क्षान्तिले विशेष गरी थेरवाद अथवा हिनायानीहरूले को अभ्यासीहरूसँग सरोकार राख्दछ। जब कोही मानिसहरूले शून्यताको अर्थ देशना गरिन्छन्, तिनीहरू खुसी हुँदैनन्, बरु ठुलो भयको अनुभव गर्दछन्। शून्यताको कुरा गर्दा कतिपय मानिसहरू डराउँछन्। यो गम्भीर धर्म अभ्यास गर्नलाई सक्षम हुँदैन। अर्कोतर्फ जब ती उचित क्षमता भएकाहरूले प्रथम पटक शून्यताको बारे सुन्दछन्, तिनीहरूको चित्त स्पष्ट हुन्छ, शरीरका रौँहरू खडा हुन्छन् र आँखाबाट आँसु बहन्छन्। कुनै पनि असुविधा बिना तिनीहरूले परम गम्भीर धर्मको अर्थलाई अभ्यास गर्न र साक्षात्कार गर्न सक्छन्। यो शून्यताको कुरा गर्यो भने कि कतिपयले पत्याउँदैनन्, उनीहरूले त्यो कुराहरूलाई सहन पनि सक्दैनन्। त्यसकारण यी कुराहरू सहने पनि ठुलो क्षमता चाहिन्छ। र आजलाई यो 70औं श्रृङ्खला यहीँ समाप्त गर्न चाहन्छौँ र हामी फेरि अर्को पटकमा निरन्तरता दिनेछौँ। यहाँहरू सबैमा पनि यी पारमिताहरूको अभ्यास गर्ने क्षमता बढोस्, यही नै मेरो शुभकामना छ। जम्मा पयोचित क्षमा दौ कुन्दु जङ्गो त्यहाँ तेजिन्दे त्यता कुनै जसो दालो चाहिँ ग्यावा दिताङ थाम्जा रब्नु तो जुम छब्बी ग्यावा थाम्जी ngwa kama chok nga pa de dagi gyewi chawa di gun zangbo choche rabto ngwa gi sonam de tamja jik ma yi tom nenge penta na pa kya na chin balong chobo sipi sole dongo do sho lama kong zang la song de chok to kuche ring la song de tin le tar sing gya lama dan dawa me ba ching lo pa le la me kuche tyang ba dan khan ya yong la de ge jong da she ma la chok nyur do sangye sa la go pa sho।